नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तारूढ दलहरूसँग भएको सहमति पालना नभए एक महिनापछि फेरि विरोधमा उत्रिने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले सदनबाट केही महत्त्वपूर्ण ऐन पारित गर्नुपर्ने भएकाले पनि सहमति गरेको प्रतिक्रिया दिए। भिजिट भिसा प्रकरणको निष्पक्ष छानबिन हुनुपर्छ भन्नेमा आफूहरूको जोड रहने भन्दै उनले गहिरो अध्ययन हुनुपर्ने र त्यसलाई सम्बोधन गर्ने गरी संरचना बन्नुपर्ने बताए। पार्टीका उपाध्यक्ष अग्नि सापकोटाले मुद्दासँग गृहमन्त्रीको राजीनामा साटेको हो भन्ने प्रश्नको जवाफमा उनले यी दुई बीच कुनै साइनो नरहेको जिकिर गरे। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादी केन्द्र आन्दोलनले संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउने जिम्मेवारी पूरा गरिसकेको बताएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको 10औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले अब त्यो भन्दा अगाडि उत्तम समाजवादतर्फ अघि बढ्नुपर्ने धारणा व्यक्त गरे। भट्टराईले पछिल्लो ज्ञान, विज्ञान र नेपालको ठोस सामाजिक आर्थिक अवस्थालाई आत्मसात गर्दै नयाँ ढङ्गले समाजवाद निर्माण गर्नुपर्नेमा जोड दिए। अध्यक्ष भट्टराईले विगतको बलिदानपूर्ण इतिहासलाई नकार्ने वा अपमान गर्न नहुने बताउँदै विगतको जगमा उभिएर समय सुहाउँदो र नेपाल अनुकूल समाजवादी यात्राको नयाँ चरण सुरु गर्नुपर्ने जिकिर गरे।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुर्याउने बेलासम्म आफ्नो भूमिका पुरा गर्यो। अब हामी त्योभन्दा अगाडि नयाँ ढङ्गले जानुपर्छ। त्यसको निम्ति पछिल्लो ज्ञान र विज्ञान र नेपालको ठोस धरातलमा आधारित भएर हामीले आफूलाई एउटा समाजवादी, उन्नत प्रकारको समाजवाद, नयाँ प्रकारको समाजवाद भनेर जानु उपयुक्त हुन्छ भनेर नै यो अभियान सुरु गरिएको। त्यसैले यो विषयमा अझै बहस छलफल गरौँ। हाम्रा दस्तावेज अबको सङ्कल्प नयाँ समाजवादी विकल्प भन्ने पनि हाम्रो एउटा दस्तावेज छ। योभन्दा अगाडिको अहिलेकै दस्तावेजमा पनि समुन्नत समाजवादको चाहिँ वैचारिक, दार्शनिक, यसका चाहिँ राजनीतिक आधारहरू के के हुन् भन्ने हामीले व्याख्या गरेका छौँ।
उनले पुँजीवाद उत्पादन शक्तिको विकास नगरी आफूहरूले भने जस्तो समाजवाद आउन नसक्ने बताएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले असार 15 गतेसम्म विद्यालय शिक्षा सम्बन्धी ऐनलाई प्रतिनिधि सभाबाट पारित गर्ने गरी सरकार अघि बढिसकेको बताएका छन्। सामुदायिक क्याम्पसहरूको दिगोपन र उत्कृष्टता सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पन्तले आफूसँग भएको 9 बुँदे सम्झौता आगामी आर्थिक वर्षबाट कार्यान्वयन हुने बताउँदै यसअघि भएका सम्झौताहरूका बारेमा पनि छलफलका लागि आफू तयार रहेको बताएका हुन्। उनले शिक्षकहरूसँग भएको 9 बुँदे सम्झौताको दायित्व 8 अर्ब रुपैयाँ हुने र त्यसको दायित्व सरकारले बेहोर्ने बताए। थप आर्थिक भार पर्ने माग धान्न नसकिने स्पष्ट पारे। शिक्षकहरू फेरि सडकमा फर्किएर जान नपरोस् भन्नेमा सरकार गम्भीर रहेको बताएका छन्। मन्त्री पन्तले मन्त्रालयमा उच्च शिक्षा सम्बन्धी विधेयकको मस्यौदा तयार रहेको जानकारी दिए। बागलुङमा भएको जीप दुर्घटनामा ज्यान गुमाउनेको संख्या 4 पुगेको छ। डोरपाटन नगरपालिका 5 अस्तुमा हिजो भएको जीप दुर्घटनामा डोरपाटन नगरपालिका 2 का 4 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेहरूमा 70 वर्षीय नरबहादुर कार्की, 75 वर्षीय भीमकुमारी बुढा र मनकुमारी थापा तथा 21 वर्षीय टीका कुमारी कुँवर रहेको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक केशव थापाले जानकारी दिए। दुर्घटनामा घाइते भएका जीपका चालक 27 वर्षीय गोविन्द थापासहित 10 जनाको उपचार भइरहेको छ। घाइते मध्ये 8 जनाको मणिपाल अस्पताल पोखरामा र 2 जनाको मिसन अस्पताल पाल्पामा उपचार भइरहेको प्रहरीको भनाइ छ। अरू 2 जना उपचारपछि डिस्चार्ज भएका छन्। बुर्तिबाङ बजारबाट डोरपाटन नगरपालिका 5 चौरका लागि छुटेको लुम्बिनी प्रदेश 01001 च 1775 नम्बरको जीप हिजो बेलुका दुर्घटना भएको थियो। जीपमा चालकसहित 16 जना सवार थिए। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले नेपालमा 25 वर्षदेखि निरन्तर सेवामा कुनै कम्पनी रहनु महत्त्वपूर्ण रहेको बताएका छन्।
ललितपुरमा आइएमई ग्रुपको 25औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै गभर्नर पौडेलले रेमिटेन्स सेवामा आइएमईको महत्त्वपूर्ण योगदान रहेको बताएका हुन्। गभर्नर पौडेलले 25 वर्ष अघि निजी क्षेत्रबाट कम्पनी स्थापना गर्नु र त्यसलाई निरन्तरता दिनु ठूलो उपलब्धि भएको जानकारी दिए। मुलुकको आर्थिक वृद्धिका लागि उद्यमीहरूको जन्म र व्यवसाय सञ्चालन महत्त्वपूर्ण रहेको बताउँदै गभर्नर पौडेलले आइएमईले हुन्डीको समस्यालाई हटाउन र औपचारिक माध्यमबाट रेमिट्यान्स भित्राएर देशलाई ठूलो योगदान पुर्याएको बताएका छन्।
लागि हाम्रो जस्तो देशमा 25 वर्षसम्म कम्पनीहरू चल्नु पनि ठुलो कुरो हो। मसँग स्ट्याटिस्टिक त छैन, तर धेरै कम्पनीहरू सायद चाँडै नै डेथ हुन्छ होइन। त्यो अवस्थामा तपाईँहरूले यति अप्ठ्यारो समयमा यति प्रगति गर्नुभएको छ, यो प्रगति रहिरहेको होस् चन्द्रजी। जे जे पर्छ यदि तपाईँहरूको टेक्नोलोजिकल ग्रोथ, तपाईँहरूको कम्पनीको अथवा भनौँ न सेक्टरको भनौँ इन्डस्ट्री वाइड ग्रोथको लागि जे जे आवश्यक पर्छ मलाई फ्रेङ्कली एडभाइस गर्नुहोला। म आफ्नो तर्फबाट र आफ्नो ब्याङ्कको तर्फबाट त्यो फेसिलिटेट गर्नलाई म प्रमिस गर्छु।
कार्यक्रममा आइएमई ग्रुपका संस्थापक अध्यक्ष एवं उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले रेमिटेन्स सेवा मार्फत असम्भव जस्तो लाग्ने कामलाई सम्भव बनाएको उनको भनाइ छ। उत्तर पश्चिमी प्रजातान्त्रिक गणतन्त्र कंगोको डुङ्गा डुब्दा 54 जनाको मृत्यु हुनुका साथै अन्य केही बेपत्ता भएका छन्। उत्तरी इक्वेटोर प्रान्तको तुम्बा तालमा भएको उक्त घटनामा 3वटा ठूला डुङ्गाहरू रहेको प्रान्तीय गृहमन्त्री क्रिस्पिन एमपुटु मोलियाले जानकारी दिए। उद्धारमा संलग्न स्थानीय बासिन्दा डियु मर्सी आकुलाले मृत्यु हुनेको संख्या 54 पुगेको बताए। डुङ्गाले इकोको बोइन्डा गाउँमा अन्त्येष्टिका लागि एक महिलाको शव र 200 भन्दा बढी मलामी बोकेको थियो। प्रत्यक्षदर्शीहरूले अधिकारीहरूलाई डुङ्गाले एक्कासी ठूलो छालको सामना गर्नुपरेको र यसलाई चालकले थेग्न नसक्दा दुर्घटना भएको बताएका छन्। दुर्घटनाबारे अनुसन्धान सुरु गरेको उनीहरूले बताएका छन्। एमुपुटुका अनुसार डुङ्गामा रहेका यात्रुको सूची थिएन, जसले गर्दा डुङ्गामा ओभरलोड थियो कि थिएन भन्न कठिन भएको बताएका छन्। इरानका सर्वोच्च नेता अली खामेनीले शुक्रबार इरानमा इजरायली हवाई आक्रमणपछि इजरायलले कडा सजाय पाउने चेतावनी दिएका छन्। इजरायलले आक्रमणको मूल्य चुकाउनु पर्ने उनको भनाइ छ। इरानी सशस्त्र बलका प्रवक्ता अबोल फजल शेखारचीले सरकारी सञ्चार माध्यममा दिएको अन्तर्वार्तामा इजरायलले कारबाहीको लागि ठूलो मूल्य चुकाउने बताएको इरानको इस्लामिक रिभोल्युसन गार्ड कोर्प्सका प्रमुख कमान्डर हुसेन सलामी, इरानी सशस्त्र बलका प्रमुख मोहम्मद बघेरी र इरानको खातम अल अनबिया केन्द्रीय मुख्यालयका कमान्डर घोलाम अली रसिद सहित धेरै वरिष्ठ सैन्य कमान्डरहरूको हवाई आक्रमणमा मारिएका छन्। इजरायली हवाई आक्रमणमा दुई इरानी आणविक वैज्ञानिकहरू पनि मारिएका छन्, जसलाई मोहम्मद मेहदी तेहराची र फेहेरेदौन अम्बासी भनेर चिनिन्थे। स्कटल्यान्डमा भोलिदेखि सुरु हुने त्रिदेशीय T20 cricket श्रृङ्खलाका लागि नेपालको टोली घोषणा भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा रूपेश सिंह र किरण ठगुनाले पहिलो पटक मौका पाएका छन्। नेपाल क्रिकेट संघ क्यानले श्रृङ्खलाका लागि 15 सदस्यीय अन्तिम टोलीको घोषणा गर्दा रूपेश र किरण समेटिएका हुन्। नेपालले घरेलु टोलीसँगै नेदरल्यान्डसँग T20 श्रृङ्खला खेल्नेछ। टोलीमा लोकेश बमले पुनरागमन गर्नेछन्। तीन गतिका बलर सोमपाल कामी र अलराउन्डर गुलसन झा अभ्यास खेलमा घाइते भएकाले T20 श्रृङ्खला गुमाउनेछन्। स्कटल्यान्डमा हुने T20 श्रृङ्खलाको पहिलो खेलमा भोलि घरेलु टोली र नेदरल्यान्ड्स बीच खेल हुनेछ। नेपालले पर्सि सोमबार नेदरल्यान्ड्ससँग खेल्दै श्रृङ्खलाको सुरुवात गर्नेछ। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।